ताने छैन। उही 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 देख्न सक्नुहुन्छ यो सब माछा। ल दाइ, सर्प छ कि यहाँ? अँ उही हो कि नि, यो सर्पको चुचुपाम हो। यी हेर्नु त, सेट यार, कति ठुलो स्नेक परेको हेर्नु त, माछा नै यस्तो लागेछ है। ल आजको भिडियो चाहिँ पेट्रोल पम्पदेखि सुरु गरेँ। ल फिसिङ आज नि फिस हन्टिङ। सो वाट्सअप, आज पनि हिँडेको राइट फिसिङ हन्टिङ है। हन्टिङ हिँड्दैन भनेको मनले मान्दैन, कसम गाह्रो भयो हन्टिङ छोड्नलाई, नसा जस्तै भइसक्यो कि। आज पनि तिनजना छ, दाइ म अनि एकजना साथी चाहिँ गइसक्यो अगाडि, म चाहिँ आज सिङ्गल। आज त टक्क सामान नै छैन, केही छैन, सिङ्गल राइड चट्ट। ल खोलामा भेटौँ न अब सागे खोला। हाम्रो हन्टिङ चाहिँ जहिले नाइट नाइट भइरहेको छ कि डेमा आउन मिलेको छैन, टाइम हुन्छ नि त भनिरहेको छु मैले होइन, टाइमले मिल्दैन, आफ्नो आफ्नो काम हुन्छ, त्यो कामलाई पनि ध्यान दिनु पऱ्यो। यता युट्युबतिर पनि यता पनि छोड्नु भएन है। लोकेसन देख्नुभयो होला कि पछाडिको ठाँटी, ठाँटी देखेपछि चाहिँ जहिले चिन्नुहुन्छ होला तपाईँहरूले हामीलाई है। हाम्रो जक्सन नै यहीँ हो कि डेस्टिनेसन नै यहीँ हो, टक्क आउने, किनकि तल सेफ हुन्छ, माथि चट्ट सुत्न बस्न नै मिल्छ कि। त्यही भएर हामीले अस्ति सफा गरेर गरिदिएको छौँ। यताको मान्छेले हेर्नुहुन्छ भने चाहिँ हामीले त्यति साह्रो फोहोर चाहिँ गर्दैनौँ है, हामी सफाइ गरेर राखिदिन्छौँ, किनकि हामी एकचोटि होइन बारम्बार आइराख्नुपर्ने हुन्छ नि त, त्यही भएर सफा चट्टचुट्ट पारेर जान्छौँ। ल आज हामीसँग त्यस्तो सामान त्यही छैन, आज पनि त्यही तयारी नै हो। अब सिजन नै यही हो कि अब है, तयारी त कति हो कति हो, कहिले हो फुकाउने। ल आइसक्यो के अरे डेस्टिनेसनमा। जाल अहिले मिलाउँला, त्यो छोडिदिनु, त्यो त अहिले खेल्ने हो, तयारी फुकाउने। ल यो तयारी स्यारी राख्ने प्रक्रिया चाहिँ कस्तो हो सबैलाई सबै मतलब हेरिराख्ने भनेर चाहिँ थाहा छ अरे, हामी तयारी राख्छौँ। ल ठाउँ चाहिँ यो यस्तो बवाल छ क्या, हाम्रो फिक्स लोकेसन हो यो है, देख्न सक्नुहुन्छ। तयारी चाहिँ वाइल्ड झ्याउँछ कि, लास्ट झ्याउँछ कि तयारी है। ल के अरे भिडियो चाहिँ कन्टिन्यू भइरहेको छ के अरे, हामी चाहिँ तयारी राख्छौँ। अघि भन्छ कि तयारी राख्ने सिस्टम चाहिँ उयो हो, सबैजनालाई थाहा छ, हेरिराख्ने भनेर चाहिँ थाहा छ के अरे होइन। तयारी चाहिँ ढुङ्गा झुन्डाउने सिस्टम हो, अनि ग्याजाङ गुजुङ छ कि यो झ्याउ हो कि एकचोटि राखेपछि अर्कोचोटि राख्ने यस्तो झ्याउ हो। हामी लगभग यो भएको जति सबै तयारी राख्छौँ, त्यसपछि भेटौँ न ल तपाईँहरूसँग। ल ल आज चाहिँ नयाँ तरिकाले खाऊँ भनेर कि टक्क पानी उमालेर होइन, टक्क नुन हाल्यो, बेसार हाल्यो, चुक हालेर टक्क बोइल गरेर झोल खाइदिने टक्क। यी चाउचाउ जिन्दाबाद। म्याक्सिमम् मान्छेको त कति मान्छेको यो चाउचाउ त खासै हुन्छ होला कि है, पकाएर खायो कि है।
होइन, पकाएर आउनु काँचै खाँदा पनि मिठो, काँचै खाँदा पनि मिठो हुन्छ।
आमा चाउचाउ र चिउरा
यो हेर्नु कस्तो चिज बनाइदियो होला।
हालिदिउँ त माछा ल।
मैले पनि खासै त्यही त हो।
यो चाहिँ भर्खरको मारेर ल्याएको माछा, बेलुकाको लागि, भोलि बिहानको लागि चाहिँ आउने बाँकी नै छ।
भर्खरै अघि भर्खरै मारेर आउनै बाँकी छ है, भोलि बिहानको त स्पेसल आउनै बाँकी छ नि तयारीको।
यो चाहिँ यसो भोक लागेको बेलामा हाम्रो चाहिँ के अरे अर्ग्यानिक स्पोन हुन्छ, स्पोन ल्याउनु बिर्सेँ, त्यो भएर ल हाम्रो स्पेसल स्पेसल माछाहरू छ नि त, नभएको र होइन।
मासु देखाउनु न, मिठो छ नि, अघि परेको नि है, चुचेबाम नि परेको ऊ काने छ, मिठो छ नि मासुदेखि। ल आगो के अरे पानीमा के टक्क
माछा छ है, क्र्याब पनि छ।
आम्मो खुट्टा कसरी निकालेको त्यसले यार। यो नि मार्दैन कि पुरा तयारी राखेको, हेर्दै गएको त पुरा तयारीमा परेको माछा खाइरहेको रहेछ, यस्तो रिसले हो कि त्यसले लिएर आएको कि हो दुइटा।
माछाले माछा without tomato, without onion, without garlic होइन।
अनि
यो चाहिँ अन्ली नेचुरल प्लस हाम्रो सल्ट र बेसार।
नेचुरल हो कि बेसार, त्यो दुइटा भन्दा केही छैन कि यसमा है। फर्स्ट टाइम हाम्रो टेस्ट हुँदैछ है, चाउचाउ भर्सेस चाउचाउ प्लस प्लस हो कि भर्सेस भन्नु मिल्दैन है, प्लस माछा। ल आज चाहिँ नयाँ सिस्टमले खाँदैछौँ ल हामी चाउचाउ माछा, अर्ग्यानिक हो।
अर्ग्यानिक प्लेट,
ल फाइनली हाम्रो डिस is ready भइसक्यो, चाउचाउ र अन्डा।
natural plate.
अनि चाहिँ प्लेट गा भएको पातो कि। अनि यसमा आउँछ हाम्रो एकदम अर्ग्यानिक होइन, त्यो त त नि हाल्नुपर्ने है, कुरुम कुरुम चिउरा।
अहिले हाल्नु बिर्सेछ नि अचार, अहिले हाल्दैन,
ल चिउरा भयो भने त यो पेट ढुस्सा गराउने हो, यो खाने हो कि नत्र भोक लाग्छ। यो लोकल यो त खानै पर्छ, यो भएन भने त फेरि निन्द्रा लाग्दैन, त्यसको लागि हो कि नाइटको लागि। यो चाहिँ मिक्स मसला आएछ, स्पेसल घरको मसला, त्यसले अनि त्यो डन्डीले पट्ट चलाइदिनु न, घोलिदिनु न।
अहिले हाल्नुपर्ने
यो साइडबाट खायो नि हुन्थेन त अचार।
यहाँ आयो हाम्रो यो एकदम स्पेसलवाला कुरुम कुरुम चिउरा। ओहे ओ बिस्तारै कुरुम कुरुम चिउरा।
ल
यसमा यस्तो गर्छौँ हामी, अनि यसमा टक्क झोल चाहिँ कसरी हाल्ने र दाइ?
यो माथि खनाइदिने
आयो हाम्रो स्पेसल। उइ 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 गयो यार एकतिर यार, त्यो समस्या भयो कि अझै झोल जति सबै गयो, केही छैन।
भएको त अहिले भयो, अहिले भयो, सब चुइन्छ।
ल यही त हो रमाइलो है। यो खानेमा चाहिँ ल
चढाइ केटा सबैले
म चढाइसकेँ त, म चढाइसकेँ त।
चढाइदिनु न, चढाइदिनु न, चढाइसक्यो।
होइन ठुलो
ल खान्छौँ ल।
मैले त ठुलो माछा त
खाइपिई गरौँ ल। यहाँ आइसक्यो माछा त ल।
एउटा मात्रै हो, तिनवटा होइन?
अँ अर्को पनि छ, अर्को पनि छ।
म चढिसकेँ। गौँडा चाहिँ खान्छु म यार।
ठुलो माछा छ भनेको।
बुदुना माछा है ल।
यो निकालेर खानु न
ल
ल खाएँ हामीले पनि है, मैले पनि खाएँ ल।
ठुलो माछा। गौँडा चाहिँ राख्नु न, चबाउँछु कि।
ल यहीँ राखिदिन्छु नि।
ढुटो भयो कि अझ ठुलो?
बवाल दामी भएछ यार। हानिदिनु त टेस्ट हान्नु त ल।
यी यहाँ रहेछ, यी ढुटो भएछ नि त यी ठुलो त यार। ए
कस्तो छ? दामी छ नि है, यामी भएछ आजको है। सुप हालिदिनु त ल।
हल्का हल्का सल्ट नपुगेको छ।
ल हामी यो टक्क देख्नुपर्छ होला, खाइपिई गर्छौँ, टक्क मस्त खान्छौँ, यो पनि खान्छौँ। अनि अब एकैचोटि यो स्लिप हुन्छ होला, अनि टुमारो बिहान मर्निङ सर्टमा टक्क माछा निकालेको देखाउँछौँ हामी ल।
यो चाहिँ सिसो नि के
रातिको 2 बजे नरेशले यहाँ खाँदैछ। पानी औडा पानी पऱ्यो सब भिज्यो कि। सुन्नु न कति पानी परेछ, सुन्नु न।
पानी
यहीँ ठिक छ त, यहीँ बस्छ मेरो भाइ।
पानी
होइन यहाँ कि यहीँ यहाँ सुक्खा हो नि, यहाँ चुहेछ र त्यहाँ
पानी ठिकाएको भएर।
अलिअलि त आउँछ कसरी। पानी मिठो पऱ्यो यार।
कति बज्यो?
2 बज्यो। औडा हाने त्यहाँ गाह्रो भयो आजको हन्टिङ चाहिँ ल। औडा कराहा यस्तो पानी पऱ्यो कि तयारीमा खोइ अब तयारी स्याहारी त छैन होला। अब आजको दिन चाहिँ सर्भाइभ गर्न लास्टै गाह्रो भयो होइन। त्यो पनि भिडियो गरिराखेको छु, गाह्रो भयो, डर लागिरह, चिसो भइरह, चिसो होइन ब्ल्याङ्केट स्ल्याङ्केट छ हुन त सेक्नु त सेक्दिनँ छ, अलिअलि जिउ हुन्छ नि त, घरमा जस्तो त हुन्छ नि त। ल सुत्छु म एकछिन। ल गुड मर्निङ सबैजनालाई। भिडियो चाहिँ कन्टिन्यू नै छ। खोला चाहिँ धमिलो भएछ रातिको पानीले, खोला खासै बढेको छैन, जाडो भयो होला, जाडो भएछ। ल मुख सुख धोसेन। अब हामी चाहिँ तयारी निकाल्न आएको के अरे, लेट चाहिँ हेरौँ है। ए मर्निङ टाइम कस्तो दियो यार, छ कि छैन माछा? छैन क्या? अड्काएन कि एउटा नि यार। ओइ अड्काएर रहेछ बुझ्नु, कति ठुलो बुझ्नु, जालै कस्तो भइसकेको छ कि यो त है। खोला बढेछ ट्याट। ओए सेट, गङ्गटा हेर्नु न, यो गङ्गटा चाहिँ यो चाहिँ यस्तो हान्छ कि गङ्गटाले चाहिँ नमार्नु न, खाइदिनु हुन्थ्यो नि, यहाँ मारिदिने कि त्यसलाई बाहिर निकाल्नु त। उही देख्नु त, यी तयारी राख्नुको समस्या यही हो कि गङ्गटा खाइदिन्छ कि। आम्मा मासु त हेर्नु न, ध्वस्तै बनाइदिएछ है गङ्गटाले। यी रातभरि खाएर बस्ने एउटा मात्रै परेर रहेछ, एउटा उसमा चाहिँ बुझ्नु मिठो परेर रहेछ है बुझ्नु। ल यता फेरि अर्को निकाल्दैछु। उही आयो ल। छैन क्या माछा?
दादा हातमा गर्दै जानु।
तानेछ ताने छैन, तानेछ ताने छैन। उही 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 आम्मो यार मासु त हेर्नु न। ल मिठी परेछ है माछा है। ल मर्निङ टाइम देख्न सक्नुहुन्छ यो सब माछा। ल एउटै साइजको। ए मछली मछली कस्तो उफ्रेको थियो अघि यार। ल तानिदिनु तानिदिनु कि दाइ। ल अहिले चाहिँ हामी हिजो बेलुका राखेको तयारी निकाल्ने काम भइरहेको छ है। देख्न सक्नुहुन्छ मासु चाहिँ परेर रहेछ है, परेर रहेछ है, मासु चाहिँ परेर रहेछ। ल माछा आयो। ओइ ओइ सही हो सही हो। हेर्नु त ठ्याक्कै साइजको माछा परेर रहेछ कि है, राम्रो परेर रहेछ माछा है।
किन खाइदिन्छ कि गौँटाले?
गौँटाले खाइछ कि सबै। अँ
त्यो भ्याइदिएको गौँडाले यार
गौँटाले चाहिँ मिठो खाइदिनु हुन्छ कि मासु यस्तरी के। आमा जाडो भएको एउटा चाहिँ निकाल्यो, यसलाई समाउँछु म। चुच्चे बाउन लाग्यो एउटा है। आमा हेर्नु त्यो पानीले, त्यो रातिको पानीले गर्दाखेरि लेउ बगाएछ। अनि यहाँ चाहिँ एउटा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा चुच्चे बाउन लागेको छ है। मासु चाहिँ हेर्नु ठ्याक्क साइजको छ, एउटा निकाल्यौँ हामी, चार पाँचवटा राखेको थियौँ नि त। फेरि अर्को निकाल्ने कार्यक्रम भइरहेको छ यहाँ दाईहरूबाट। आयो, गौँडाले खाइदिएछ कि माछा? खै त निस्किन्न नि त माछा यसमा, छैन क्या? ऊ
के हो यो राडीको अन्त फाल्न खोजेको लामो लामो रहेछ माछा।
यो लहरा हो क्या, डोरी। हुन्छ माछा आउँदैछ। ऊ हेर्नु त, पच्यात पुचित बनाउँदै रहेछ।
तरकारी भनेर गडला खाइदो रहेछ कि।
गौँडाले चाहिँ खाइदिने रहेछ। ओइ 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 ओइ, निस्क्यो माछा, निस्क्यो। सबै सबै देख्न सक्नुहुन्छ माछा। हेर्नु त, हेर्नु त माछा, आम्मो झुप्पै छ त माछा त। गङ्गट, ए पुरै गङ्गटो बस्ने रहेछ कि। गङ्गटोले चाहिँ पुरै भ्याइदिने रहेछ यार। हे हेर्नु त माछा, ओहो ल, मर्निङ टाइम मिठो माछा लागेछ ल। जस गङ्गटोले चाहिँ भ्याइदिँदो रहेछ, त्यही चाहिँ तयारी चाहिँ राखिन्छ, गङ्गटोले चाहिँ सबै सखाप पारिदिने रहेछ कि। आम्मो माछा लागेको कसरी यार। गरुङ्गो गरुङ्गो हुन थालेछ त, किन हौ? कता छ क्या यहाँको माछा? ठुलो लागेको छ माछा।
चोरले चाहिँ माछा खाइदिँदो रहेछ।
गौँडा चाहिँ लास्ट चोर हो कि स्याल हो कि त्यो? हेर्नु त, यसमा नि मिठो लागेको छ माछा त है। ठुलै छ नि, साइजको छ नि माछा है। त्यो हो, त्यो नि खपेटो फाल्ने नि दाइ, त्यसलाई चपाइदिने हो। गौँडो कस्तो यार, खपेटो फाल्दा पनि पुरै चलिराखेको छ त, डरै लाग्ने यार। यसले टोकेपछि त फेरि भ्याइदिन्छ कि। ऊ ऊ ऊ यसले यस्तो टोकेपछि छोड्दैन, यसले पुरा चौटै निकाल्छ, रगतै निकाल्छ, मासुको चौटै निकालिदिन्छ कि। खतरा हो कि खतरा हो यार फेरि। ल दुइटा चाहिँ निकाल्यो, यहाँबाट फेरि हामीले तिनवटा राखेको थियो, अर्को निकाल्ने कार्यक्रम भइराखेको छ। यसमा लागेको छैन क्या यार? ओहो सब लेउ मात्रै आएछ कि, त्यही भएर पनि लेउ लागेपछि माछा लाग्दैन कि। ओए पऱ्यो रहेछ, पऱ्यो रहेछ माछा त, पऱ्यो रहेछ, पऱ्यो रहेछ, बट्याक बट्याक। गौँडोले चाहिँ दोस्ती हानिदिनु रहेछ कि है। माछा हेर्नु, ओए खस्यो यार, ऊ सिधै सिधै गयो भित्र।
गयो गयो यार माछा।
यति ठुलै खस्यो नि त माछा यार।
त्यही त नि।
अड्किन्छ होला, अड्किन्छ तल। सेट भयो, गयो। यसमा खासै लागेन छ है, यसमा चाहिँ खासै लागेन छ, पुरा लेउ लागेछ कि। यो त बगेको छ नि त, पुरै माथिबाट लेउ आयो बगायो, लेउ लागेपछि चाहिँ माछै लाग्दैन कि। एउटा माछा चाहिँ खस्यो, देखिसक्नु भयो होला। यसमा खासै लागेन छ कि। चिसो नि यति चिसो भइरह अनि आज अब बिस्तारै बिस्तारै खोलामा डुब्न सकिन्न, अब अर्कै उपाय अपनाउनु पर्छ जस्तो गाह्रो छ। यसमा परेछ कि मिठो। लस्करै हो।
सर्प थियो कि निस्क्यो के अरे?
कहाँ निस्किने, कसले कहाँ निकाल्न सक्यो निस्किने हो। ओए त्यही सर्पको यादले गर्दाखेरि नि उस भयो कि हेर्नु त। ए माछा मिठो परेर रहेछ यसमा यार, माछा चाहिँ राम्रो परेर रहेछ यसमा है। दाइ सर्प छ कि यहाँ?
हजुर ठिक छ।
अँ अँ उही हो कि नि, यो सर्पको चुची बाम हो। यी हेर्नु त। ल के हो मासु नि वाइल पऱ्यो यार, लामो देख्छु कि निकाल्नु त
सक्छ।
छ जस्तो राख कि।
ओ रहेछ
होइन तर त्यो उस भइसक्यो कि ओए न त सर्प रहेछ यार।
कत्रो
यहाँ त फेरि कस्तो सर्प पर्ने कि यार, छ्या। सर्पले नि हेर्नु न यस्तो तरिकाले बस्दैछ कि मासै खान आएको रहेछ कि यो, माछासँगै टाँसिएर बसेको कि मरे र यो।
मरेन।
हाँ चलेकै छैन त। सेट यार, कति ठुलो स्नेक परेको हेर्नु त। माछा नि यस्तो लागेछ है, माछा हेर्नु न यस्तो खतरा लागेछ कि यो माछा खान आउँदाखेरि आफै परेछ कि यो। ए तँलाई मुद्दार, अरूले दुःख गरेको त खाने र।
छोड निकाल्नु, छोड निकाल्नु, अनि भित्र निकाल्नु।
सेट भयो हेर्नु माछा त यस्तो छेउछेउमा नि यस्तो लागेको माछा यार। ओ my God. अझै अझै अतै रहेछ। यताको सब मिलाइन छ नि त, तपाईँले सुताएको छ, नत्र देशमा पनि लाग्ने माछा त। ल वाइल्ड परेछ है, माछा नि परेछ, सर्प नि परेछ। ल
सर्प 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 च्यायो निकाल्नु। ल च्यायो सर्प निकाल्नु।
यसमा चाहिँ मुठी पऱ्यो, यसमा चाहिँ लस्करै परेछ कि, राम्रो परेछ है। अझै अर्को सानो निकाल्नु न, खोइ त
कहाँ छ त्यही त निकाल्नु।
निकाली भए निकालिसक्यो सानो, खोइ त बोटी त्यसमा लागेको। माछा नि परेछ अनि सर्प नि परेछ कि। यो साइडमा चाहिँ सर्प परेको हुन्छ कि, पहिला यहाँ राख्दाखेरि नि यत्रो सर्प परेको थियो, अनि आज यतापट्टि साइडमा राख्दा नि सर्प परेछ कि। हामीले चाहिँ आज अब अस्ति तयारी मात्रै राखेको थियो नि त, अनि त्यही भएर यहाँ तल चाहिँ यस्तो फाँटो जस्तो के अरे झलझली कस्तो के भन्छ बाटाहरूको ठाउँ छ कि कुलोको लागि। अनि त्यो कुना कुनामा चाहिँ चुच्चे बामहरू कि पुरा पुरानो पुरानो चुच्चे बामहरू बसेको हुन्छ अरे भनेर बल्छी थाप्न पनि लिएर आएको थियो कि हामीले। बल्छी पनि के कस्तो पख हेरौँ है। यो ताने जस्तै भयो, ताने छ। ए बल्छीमा ताने छ है, माछा लागेछ क्या यार। माथिदेखि वाल उठाएको, ओए निकाल्यो यार। ल यही चुच्चो बामको लागि राखेको क्या हामीले। बल्छीबाट पनि निकालिसक्यो क्या हो, बल्छी नै चुडाइदिएको हो।
बच्ची भएको त्यसले फेरिदेखि
ए चुच्चो बाम ल, ए कस्तो कालो न कालो है। बाटोभित्र बसेको पुरानो पुरानो हुन्छ कि, मतलब यहीँदेखि जक्सन बसेर गरेर राखेको हुन्छ, त्यही भएर हेर्नु न कलर नै कस्तो टाइपको के। ल एउटा चाहिँ निकालेँ, एउटा चाहिँ निस्क्यो, एउटा चाहिँ निकालेँ, फेरि अर्को पनि लागेछ अरे कि, एउटा चाहिँ निस्क्यो होइन, अर्को पनि लागेछ भन्दैछ, हेरौँ है। ताने
अर्कै
यसबाट नि आएन बेर है। माछा नभएको कि गएको माछा। हामीले चाहिँ कति 12-13वटा राखेको थियो, दुइटा सर्यो अझै, एउटा मात्रै परेछ कि माछा, अर्को सबैमा चाहिँ पर्दै परेन चाहिँ। पानी पऱ्यो नि त, अनि खोला त्यो बिथल्ली चाहिँ त्यस्तो हुन्छ कि, नत्र त पहिला त के अरे पातलो थियो पानी, यस्तो राम्रो लागेको थियो कि माछा यहाँ लाग्थ्यो अरे, लागेको थियो अरे। आज अहिले चाहिँ खोला अलिक धमिलो भयो नि त, राति रातभरि पानी पनि बिथल्यो नि त, त्यही भएर परेन कि, एउटा मात्रै पऱ्यो। त्यसो भए स्नेक is here, कसरी निकाल्ने यसलाई दिया। हुन त अहिले यस्तो के जालीभित्र छ है, हुन त योले केही गर्न सक्दैन नि त हामीले, जालीभित्र छ पुरा बिस्तारै बटाएर ऊ आफ्नो जिन्दगी त धरापमा छ, त्यही पनि हामी यसको नाम मात्रै सुन्दाखेरि नि कति डराउने कि। गइयो ल, थाराले पनि धेरै धर्म गरेछ। ल अब ब्याक टु होम, घरतर्फ फर्केको। माछा के कस्तो पऱ्यो चाहिँ तयारीमा अलिअलि देखाइसकेँ कि अरे, अनि अहिले घर गएर निकालेर देखाउँछु म तपाईँहरूलाई। ल भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ यसो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
गराइसक्यो। माछा त खासै छैन अरे। माछा निकाल्नु कम त हुन्छ त अब है। ल माछा निकाल्नु पऱ्यो चट्ट, फेरि ब्याक टु होम अब। ल भिडियो आजलाई यति नै। ल माछै माछा जाले ल।